हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले प्रश्न सोध्न जानेछौँ। अङ्ग्रेजी बोल्नको लागि तपाईले प्रश्न सोध्न आउनु एकदमै महत्त्वपूर्ण छ, किनकि कसैसँग हामी कुराकानी गर्दाखेरि चाहिँ हामीले प्रश्न सोध्छौँ, यो कसरी गर्यो, हैन, यो के हो, हैन, कहिले आउँछौ, यस्ता प्रश्न हामी गरिरहेका हुन्छौँ। सो तपाईले अङ्ग्रेजी बोल्नको लागि प्रश्न सोध्न जान्नु पनि एकदमै आवश्यक छ। ओके, यो पनि एकदमै महत्त्वपूर्ण पाठ हो अङ्ग्रेजी सिक्नको लागि चाहिँ। सो यो भिडियोमा तपाईले जान्नुहुनेछ अङ्ग्रेजीमा प्रश्न सोध्नको लागि जान्नै पर्ने शब्दहरूको बारेमा, मिनिङ सँगै हामी इक्जाम्पल पनि जान्नेछौँ। सो भिडियोलाई तपाई अन्तिमसम्म नै हेर्नुहोला। यदि तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सो भिडियोलाई सुरु गरौँ। Let's get started. इङ्ग्लिसमा प्रश्न कसरी सोध्ने? दुई प्रकारबाट चाहिँ हामीले प्रश्न सोध्न सक्छौँ। एउटा हुन्छ यस नो क्वेसन, जसमा तपाईले चाहिँ जवाब दिँदाखेरि चाहिँ यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ, र अर्को हुन्छ डब्लुएच फ्यामिलीबाट, जुन चाहिँ यस र नोमा हामीले जवाब दिन सक्दैनौँ। यसको तपाईले चाहिँ एन्सर दिनु पर्यो, किन भयो, कसरी भएको भनेर चाहिँ तपाईले चाहिँ प्रश्नको एन्सर दिनु पर्यो। यस अथवा नोमा चाहिँ जवाब आउँदैन तपाईले डब्लुएच फ्यामिलीबाट सोधेको प्रश्न। ओके, यस नो क्वेसन भयो, जस्तो is he your father, के उहाँ तिम्रो बुवा हो? यदि हो भने हो भन्नुहुन्छ, होइन भने होइन भन्नुहुन्छ, हैन? त्यस्तै डब्लुएच फ्यामिलीबाट वेयर is your book, तिम्रो बुक कहाँ छ? अब कहाँ भनेपछि त यहाँ छ, टेबलमा छ कि उता रुममा छ कि ब्यागभित्र छ कि कहाँ छ त, हामीले त्यो जवाब दिनु पर्यो नि त। यसमा त यस नो क्वेसन, यस अथवा नो को रूपमा एन्सर त आउँदैन, हैन? सो फर्स्टमा यस नो क्वेसन, जस्तो always start with helping verbs, जहिले पनि यस नो क्वेसन हेल्पिङ भर्बबाट चाहिँ स्टार्ट हुन्छ। Is, am, are, do, does, did, will, shall, has, have, हैन? यी हेल्पिङ भर्बबाट चाहिँ हामीले यस नो क्वेसनको प्रश्न सोध्छौँ। जस्तो आर you doctor, के तिमी डक्टर हो? यदि हो भने यस भन्नुहुन्छ, होइन भने नो, हैन? Do you love me, के तिमीले मलाई माया गर्छौ? यस, नो, यसमा पनि यस नो क्वेसन आउँछ। माया गर्नुहुन्छ यस I do, हैन? यदि छैन भने नो भन्न सक्नुहुन्छ। Does she like chocolates, के उनले चक्लेट मनपर्छ, के उनलाई चक्लेट मन पराउँछिन् त? यदि मन पराउँछिन् भने यस, यदि छैन भने चाहिँ नो। स्याल we start, के हामी सुरु गर्ने? या अथवा यस अथवा नो, यसमा पनि आउँछ। Have they arrived, के तिनीहरू आइपुगेका छन्, हैन? यदि पुगेका छन् भने यस, नै भने no. Will you come tomorrow, के तपाईँ भोलि आउनुहुन्छ? यदि आउँछु भन्दा यस I will, यदि होइन भने चाहिँ आउँदिन भन्दा नो मात्र जवाब दिन सकिन्छ। जहिले पनि तपाईँले चाहिँ यदि यस नो क्वेसन, यस अथवा नो को रूपमा एन्सर दिनु पर्यो भने त्यस्ता सेन्टेन्स, त्यस्ता प्रश्नहरू, क्वेसनहरू चाहिँ हेल्पिङ भर्बबाट स्टार्ट भएको हुन्छ। ओके, सो एक इक्जाम्पल हेरौँ। यो भिडियोमा हामीले डिटेलमा बुझ्छौँ, डब्लुएच फ्यामिलीको वर्डहरूको प्र्याक्टिस गर्छौँ। ओके, सो डब्लुएच फ्यामिली, जस्तो डब्लुएच फ्यामिली फर्स्ट के हो त? Who, WHO। Okay, फर्स्टको टु वर्ड चाहिँ डब्लुएचबाट चाहिँ सुरु भएको भएर चाहिँ यसलाई हामीले डब्लुएच फ्यामिली भन्छौँ, है त, डब्लुएच वर्ड्स भन्छौँ। ओके, सो WHO who, who भनेको को अथवा कसले, व्यक्तिको बारेमा सोध्नको लागि चाहिँ हुको प्रयोग गरिन्छ। जस्तो who is calling you, who is calling you, तिमीलाई कसले बोलाउँदैछ, कसले बोलाउँदैछ। Who is calling you, तपाईँले यही सेन्टेन्सलाई तिमीलाई कसले फोन गर्दैछ भनेर पनि भन्न सक्नुहुन्छ। कल भनेको फोन गर्नु पनि हुन्छ, बोलाउनु भन्ने पनि हुन्छ। Okay, so who is calling you. Where, where भनेको कहाँ, to ask about a place or location, कुनै स्थान लोकेसनको बारेमा चाहिँ सोध्नु पर्यो भने कहाँ भनेर। वेयर are you going, तिमी कहाँ जाँदैछौ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ। Where are you going. What, what भनेको के, to ask about things or information, कुनै कुरा अथवा जानकारी लिनको लागि चाहिँ हामीले वाटको प्रयोग गर्छौँ। तपाईँले कुनै जानकारी इन्फर्मेसन लिनु पर्यो। What are you doing, तिमी के गर्दैछौ, उसले के गर्दैछ त त्यो तपाईँले जानकारी लिनु पर्यो। What is your name, तिम्रो नाम के हो, हैन?
के भनेर सोध्नको लागि चाहिँ वाटको प्रयोग गर्ने। What are you doing? तिमी के गर्दैछौ? When, when भनेको कहिले। टु आस्क अबाउट टाइम, समयको बारेमा सोध्नु पर्यो। तिमी कहिले आउँछौ? तिमी कहिले जान्छौ? तिम्रो जन्मदिन कहिले हो? यो कहिले भएको हो? हैन? सो कहिले भनेर तपाईले टाइम रिलेटेड प्रश्न सोध्नु पर्यो भने चाहिँ वेनको प्रयोग गर्ने। When will you come home? When will you come home? तिमी घर कहिले आउनेछौ? तिमी घर कहिले आउनेछौ वा तपाईँ घर कहिले आउनुहुनेछ? When will you come home? Next, why. Why भनेको किन। To ask about reasons or purpose. कुनै कारण उद्देश्यको बारेमा चाहिँ सोध्नु पर्यो, किन भनेर। तिमीले किन यस्तो गरेको, हैन? तिमी किन रोइरहेको, तिमी किन हाँसिरहेको, यस्तो किन हुन्छ, किन भनेर चाहिँ कुनै तपाईलाई कारण सोध्नु पर्यो भने चाहिँ वाइको प्रयोग गरेर चाहिँ हामीले प्रश्न सोध्ने। जस्तो why are you going there? Why are you going there? तिमी किन त्यहाँ जाँदैछौ? Why are you going there? Whom, whom भनेको कसलाई, कसलाई। ओके, यो पनि हामीले मानिसकै बारेमा, व्यक्तिको बारेमा सोध्नको लागि हो, हैन? तर कुनै कार्य चाहिँ अब्जेक्ट, जुन चाहिँ अब्जेक्टको रूपमा चाहिँ हुन्छ। जस्तो सेकेन्ड दुईजनाले चाहिँ कुरा गरेको छ र थर्डको बारेमा कुरा बुझ्नु पर्यो भने चाहिँ हुमको प्रयोग। जस्तो whom did you meet yesterday? तिमीले हिजो कसलाई भेट्यौ? तिमीले हिजो कसलाई भेट्यौ भनेपछि चाहिँ तपाईँ दुईजना कुरा गर्दै हुनुहुन्छ, त्यो हुम भनेको त कसलाई, त्यो थर्ड मान्छेलाई सोध्दै हुनुहुन्छ। ओके, जस्तो केसमा चाहिँ whom did you meet yesterday? Which, which भनेको कुन। To ask about choices or options. छनौट गर्नु पर्यो, चुज गर्नु पर्यो, तपाईँको विकल्पहरू चाहिँ छान्नु पर्यो, अप्सनहरू चाहिँ कि यो कि यो, दुईटा ब्याग मध्ये तिमीलाई कुन ब्याग लिन्छौ, तिमीलाई कुन ब्याग मनपर्छ, हैन? दुईटामा तपाईँले चुज गर्नु पर्यो भने चाहिँ which. Okay, which colour do you like? तपाईँ कुन रङ मन पराउनुहुन्छ? कलर त अब तपाईँको 7 8 9 थरीको हुन्छ, हैन? सो तपाईँलाई चाहिँ कुन यिनी मध्ये चाहिँ कुन चाहिँ म कुन मनपर्छ भनेर सोध्नु पर्यो भने, चुज गर्न लगाउनु पर्यो भने सो विचको प्रयोग गर्ने। Which colour do you like? Okay, whose, whose भनेको कसको। टु आस्क अबाउट ओनरसिप, स्वामित्वको बारेमा सोध्नु पर्यो। Whose, whose bag is this? यो झोला कसको हो, हैन? झोला कसको, यो पेन कसको हो, यो घर कसको हो, whose house is this? तपाईँले कुनै ठाउँमा गएर चाहिँ हैन यो घर कसको हो सोद्धाखेरि तपाईँले त्यसको मालिकको रूपमा सोध्नुहुन्छ नि, यो मालिक घरको ओनर को हो त भनेर, हैन? सो कुनै कुराको लागि चाहिँ तपाईँले चाहिँ कसको हो भनेर, त्यसको ओनरसिप को हो, हैन? यो गाडी कसको हो, यो बाइक कसको हो, हैन? सो सोध्नु पर्यो, ओनरसिपको बारेमा सोध्नु पर्यो भने चाहिँ तपाईँले हुजको प्रयोग गर्ने। ओके, जस्तो हुज हाउस is this, यो घर कसको हो। हाउ, हाउ भनेको कसरी, हाउ भनेको कसरी। To ask about the manner or way. How does this work? How does this work? यो कसरी काम गर्छ? ओके, तरिका सोध्नु पर्यो कि यो कसरी हुन्छ, यसले कसरी काम गर्छ, हैन? यो कसरी बन्छ, यसलाई कसरी बनाइन्छ, म्यानर सोद्धाखेरि चाहिँ। ओके, तरिका। How does this work? यो कसरी काम गर्छ। How much, how much भनेको कति, क्वान्टिटी सोध्नु पर्यो। यसमा तपाईँले चाहिँ काउन्टेबल अनकाउन्टेबल हुन्छ, तपाईँले गर्न सक्दिनुहुन्छ, कति भनेर चाहिँ गर्न सकिँदैन भने चाहिँ how much. How much water do you need? तिमीलाई कति पानी चाहिन्छ? How much water do you need? How many, how many भनेको कति वा कतिवटा। यसमा चाहिँ हामीले गर्न सक्छौँ, नम्बर 1 2 3 भनेर गर्न सक्छौँ, त्यति बेला चाहिँ हाउ मेनीको प्रयोग गर्ने। How many books do you have? तिमीसँग कति किताब छन्, कतिवटा किताब छन्? How many books do you have? How far, how far भनेको कति टाढा। How far distance सोध्नु पर्यो, तिम्रो घर यहाँबाट कति छ, कति टाढा हो, हैन? सोध्नु पर्यो भने चाहिँ।
How far is your shop from here? How far is your shop from here? तपाईको पसल यहाँबाट कति टाढा छ? तपाईले कुनै डिस्टेन्सको बारेमा, यहाँबाट स्कुल कति टाढा छ, हैन, हस्पिटल कहाँ कति टाढा छ, तपाईले कुनै कुराको बारेमा अथवा केही ठाउँको बारेमा सोध्नु पर्यो, यहाँदेखि कति टाढा छ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ हाउ फारको बाट चाहिँ हामीले प्रश्न सोध्न स्टार्ट गर्छौँ। ओके, डिस्टेन्सको लागि चाहिँ तिम्रो घर यो चोकदेखि चाहिँ कति टाढा छ नि भनेर सोध्छौँ नि। सो how far भनेको चाहिँ कति टाढा। Okay, how often, how often भनेको कति पटक, फ्रिक्वेन्सी सोध्नु पर्यो। तिमीले दिनमा चाहिँ यो कति पटक गर्छौ, तिमी मन्दिर कति पटक जान्छौ, हैन, तिमीले ब्रस कति पटक गर्छौ, हैन, नास्ता कति पटक खान्छौ, यस्तो कति पटक भनेर फ्रिक्वेन्सी सोध्नु पर्यो भने चाहिँ हाउ अफनको प्रयोग गर्ने। So how often do you exercise? तिमी कति पटक व्यायाम गर्छौ? How often do you exercise? How old, how old भनेको कति पुरानो, एजको हिसाबले चाहिँ कति पुरानो भनेर सोध्नु पर्यो। How old is she? उनको उमेर कति भयो? How old is she? How old is your house? तपाईको घर कति भयो बनाएको भन्दा कति पुरानो हो सोध्नु पर्यो नि। How old is your house? Okay. How long, how long भनेको कति समय। How long will it take? यसलाई कति समय लाग्छ? How long will it take? Whatever, whatever, whatever भनेको जे भए पनि वा जे, हैन। Whatever happens don't give up, जे भए पनि हार नमान। Whatever happens don't give up, जे भए पनि, हैन, यस्तो गरिहाल, जे भए पनि, जेसुकै होस्। ओके, यसरी गर्दाखेरि चाहिँ प्रयोग गर्ने। हुएभर, हुएभर भनेको जो भए पनि, हैन, यो चाहिँ हामी पर्सनको लागि चाहिँ जो भए पनि, जसले गरे पनि, हैन। So whoever, whoever did this will be punished. यो जसले गर्यो, जो भए पनि, जसले जो भए पनि, जसले गर्यो उसलाई सजाय हुनेछ। ओके, हुमेभर, हुमेभर भनेको जसलाई भए पनि। Give the book to whomever you trust, जसलाई तिमी विश्वास गर्छौ उसलाई किताब देऊ। Give the book to whomever you trust. Wherever, wherever भनेको जहाँ भए पनि, जहाँ भए पनि, ओके, ठाउँ, हैन, सोध्नु पर्यो। Sit wherever you like, तिमीलाई जहाँ मनपर्छ त्यहाँ बस्छ। Sit wherever you like. Whenever, whenever भनेको जब भए पनि, जति बेला। Call me whenever you need to help. Call me whenever you need help. तिमीलाई सहयोग चाहिन्छ भने जबसुकै, जति बेला भए पनि मलाई कल गर। ओके, हाउएभर, जसरी भए पनि। Do it however you like, तिमीलाई जसरी मनपर्छ त्यसरी गर। What kind of, what kind of भनेको कस्तो प्रकारको वा कस्तो किसिमको। What kind of, what kind of music do you like? What kind of music do you like? तिमीलाई कस्तो प्रकारको सङ्गीत मनपर्छ? What for, what for भनेको के को लागि। What is this tool for? What is this tool for? यो उपकरण के को लागि हो? Who else, अरू को। Who else, who else is coming to the party? पार्टीमा अरू को आउँदैछ? Who else is coming to the party? पार्टीमा अरू को आउँदैछ? Who is that? त्यो को हो? Who is that man over there? Who is that man over there? त्यहाँ उभिएको मान्छे को हो? Where else, where else भनेको अरू कहाँ। Where else can we find this? Where else can we find this? हामीले यो अरू कहाँ पाउन सक्छौँ? From where, from where कहाँबाट। From where are you coming? तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? When exactly, when exactly ठ्याक्कै कहिले। When exactly will the meeting start? ठ्याक्कै कहिले बैठक सुरु हुन्छ? When exactly will the meeting start? ठ्याक्कै कहिले बैठक सुरु हुन्छ? Why not? किन होइन? Why not? Why not try again? फेरि किन प्रयास नगर्ने? Why not try again? How about कस्तो हुन्छ? How about, how about going for a walk? हिँड्न जानु कस्तो हुन्छ?
How about going for a walk? How many times? How many times कति पटक। How many times have you been here? How many times have you been here? तिमी यहाँ कति पटक आएको छौ? How soon कति चाँडो। How soon. How soon can you finish this work? How soon can you finish this work? तिमी यो काम कति चाँडो सक्न सक्छौ? How deep? How deep भनेको कति गहिरो। How deep is the river? How deep is the river? नदी कति गहिरो छ? How big? How big भनेको कति ठुलो। How big is your house? तिम्रो घर कति ठुलो छ? How big is your house? What else? अरू के? What else? What else do you need? तिमीलाई अरू के चाहिन्छ? What else do you need? What time? कति बजे? What time does the train arrive? Rail कति बजे आइपुग्छ? What happened? What happened भनेको के भयो? What happened to your car? तिम्रो गाडीलाई के भयो? Who knows? कसलाई थाहा छ? कसलाई थाहा छ? कसलाई थाहा छ? Who knows? Who knows the answer? Who knows the answer? जवाब कसलाई थाहा छ? Which way? कुन बाटो? Which way? Which way should we go? हामी कुन बाटो जानुपर्छ? How tall? कति अग्लो? How tall are you? तिमी कति अग्लो छौ? How wide? कति चौडा, कति फराकिलो भन्न खोजेको। How wide is the road? सडक कति चौडा छ? How fast? How fast can you run? तिमी कति छिटो दौडन सक्छौ? How fast can you run? How expensive? कति महँगो। How expensive is this car? How expensive is this car? यो गाडी कति महँगो छ? How expensive is this car? Okay, so यो भिडियोमा हामीले जान्यौँ यस्ता डब्लुएच वर्डहरूको प्र्याक्टिस जुन चाहिँ तपाईँले प्रश्न सोध्नको लागि जान्नु एकदमै आवश्यक छ। ओके, सो तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। Thank you so much for watching.